भोजपुर नगरपालिका वडा नम्बर 5 स्थित बाल मन्दिर संरक्षण हुन सकेको छैन। जीर्ण भवनको भित्ता केरमेट गरिएको छ। झ्याल ढोकाका सिसा फुटाइएको छ। ऐश्वर्य राज्यलक्ष्मी शाहले 2039 सालमा बाल मन्दिर स्थापना गरेकी हुन्। पुरानो धरोहरको रूपमा रहेका यस्ता भवनको संरक्षण हुनुपर्ने स्थानीयको माग छ।
भवनलाई के गर्ने भन्ने कुरा चाहिँ यहाँको राजनीतिक दल सिडिओ साहबले चाहिँ यो विषयमा चाहिँ गम्भीरतापूर्वक सोचेको पनि केही छैन र यसलाई कुनै पनि चाहिँ केही यसलाई चाहिँ अब काममा लाउँ भन्दाखेरि चाहिँ यहाँको राजनीतिक दल सिडिओ साहबको पहलमा व्यवस्थापन गर्नुहोस्।
जिल्ला प्रशासन कार्यालयले बाल मन्दिरको संरक्षणका लागि पहल भइरहेको जनाएको छ। महिला तथा बालबालिका समाज कल्याण मन्त्रालयको स्वामित्वमा रहने भएकाले मन्त्रालयमा संरक्षणका लागि पहल गर्न समन्वय भइरहेको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ।
म आइसकेपछि पनि त्यो अवस्था देखेर मैले चाहिँ महिला मन्त्रालयका सचिवलाई चाहिँ फोन गरेर यो चाहिँ महिला कार्यालय चाहिँ यहाँ के अरे भाडामा बसेको छ, अब अरू कतिपय कार्यालयहरू भाडामा छन्, त्यसैले यो चाहिँ महिला कार्यालयलाई चाहिँ हस्तान्तरण गरेर त्यहाँ बालगृह बनाउन सकिन्छ, अनि त्यहाँ महिला पुनर्स्थापना केन्द्र बनाउन सकिन्छ, अनि ज्येष्ठ नागरिक केन्द्र पनि बनाउन सकिन्छ, अनि महिला बालबालिका कार्यालय पनि सञ्चालन गर्न सकिन्छ।
बाल मन्दिरमा कक्षा 5 सम्म अध्ययन हुन्थ्यो। विद्यार्थीको संख्या कम भएपछि विद्यार्थी अन्यत्र सारिएपछि भवन 5 वर्षदेखि अल्पत्र परेको हो। करोडौं मूल्य बराबरको भवन बेवारिसे भएको छ। करिब 5 रोपनी क्षेत्रफलमा फैलिएको बाल मन्दिर संरक्षणमा अन्य कुनै कार्यालय स्थापना गर्न सकिने स्थानीयको सुझाव छ।